मेरो उम्मेदवारी चाहिँ परिवर्तनकै लागि हो र जुन 12-15 वर्षदेखि हामीले नेतृत्व गरेको अभियानहरूले जुन खालको मुद्दाहरू स्थापित गरेको थियो, त्यो मुद्दाहरू जो स्थापित भएको छ तर अधुरो भएको छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। जस्तै विभिन्न अभियानहरूबाट इस्टाब्लिस भएको जस्तै शिक्षाको मुद्दाहरू भयो, स्वास्थ्यको मुद्दाहरू भयो, त्यसपछि वैदेशिक रोजगारमा जानुभएको, पढ्न जानुभएको थुप्रै नेपालीहरू जसले चाहिँ तपाईँको पैसाहरू नेपालमा पठाउने, रेमिट्यान्सले देश चाहिँ धान्ने, तर उहाँले भोटिङ राइट नपाउने, आफ्नो भविष्य निर्माण गर्न नपाउने, नोट चल्ने भोट नचल्ने, होइन। त्यसपछि तपाईँको सम्पदासँग जोडेको कुराहरू भयो, हामीले विभिन्न अभियानहरू गऱ्यौँ। त्यसपछि महिला हिंसासँग जोडेको कुराहरू भयो, होइन, यी लगायतको मुद्दाहरू नै हामीले चाहिँ तपाईँहरूको उठाउन खोजेको र इस्टाब्लिस भएको जुन तपाईँको जुन मुद्दाहरू छ त्यो कम्प्लिट तपाईँको पर्मानेन्टली इस्टाब्लिस भइसकेको छैन। सो त्यो पर्मानेन्टली इस्टाब्लिस गर्नको लागि नै हामी सदनमा जानुपर्छ भन्ने खालको हिसाबले अब अभियान पुग्यो, सडक सङ्घर्ष पुग्यो, अब चाहिँ सदनबाट नै यसलाई चाहिँ एकदम दिगो रूपमा चाहिँ तपाईँले उठाउनुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। सबैभन्दा एकदम उदेक लागेको चाहिँ जुन 12-15 वर्षदेखिको जुन अभियान गर्दै गर्दाखेरि चाहिँ त्यो नागरिकको हक अधिकार, होइन, जुन सार्वभौम जुन तपाईँको एक खालको जुन पावर हुन्छ, अथोरिटी चाहिँ सधैँभरि त्यो सिंहदरबार र संसदमा मात्र भयो कि। त्यसले गर्दाखेरि मेरो पहिलो प्राथमिकता भनेको चाहिँ खुला संसद खुला सिंहदरबार भन्ने अवधारणा लिएर आएको छु मैले, होइन। त्यो जबसम्म सिंहदरबार एउटा बिम्बको रूपमा र संसद तपाईँ खुला हुँदैन, ट्रान्सपेरेन्ट हुँदैन। इक्जाम्पल, सिम्पल इक्जाम्पल, अहिले एसपिसीको कुरा आउँछ, एमसिसीको कुरा आइरहेको हुन्छ, त्यो 18-19 मात्र माथि तपाईँको एकदमै उभार भएर आयो नि त, किनभने त्यहाँ तपाईँको सेटिङ मिलेन, पैसा मिलेन, खान मिलेन, भाग पुगेन। तर डिस्कसन कहिलेदेखि भएर छ, 2010, 11, 12देखि भइरहेछ नि त। सो 2012देखि 2022सम्मको हेर्नुभयो भने सबै कङ्ग्रेस, एमाले, माओवादी सबैले रुल गरेको हो नि त। तर के हुन्छ, सत्तामा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले नबोल्ने, सत्ता बाहिर गएपछि यसले गर्यो भन्ने भनेपछि यो खालको अवधारणा चाहिँ हामी ल्याउँदै गर्दाखेरि नागरिकको डिरेक्ट पहुँच तपाईँको सिंहदरबार र संसदमा हुनुपर्छ भन्ने खालको ट्रान्सपेरेन्ट हुनु पर्यो। सो हामीले त्यो गर्छौँ। त्यसपछि शिक्षा एकदम जबसम्म तपाईँ शिक्षा र स्वास्थ्यसँग जुन सर्वसुलभ कुरा हुँदैन तबसम्म नेपालको नागरिकहरू बाहिर गइ नै रहन्छन्, गरिबी रहि नै रहन्छ। तपाईँको मेजोरिटी जस्तै मैले कमाउँछु, तपाईँले कमाउनुहुन्छ भनेपछि तपाईँको 70-80% भन्दा बढी हिस्सा केमा जान्छ, आफ्नो छोराछोरी पढाउन र तपाईँको स्वास्थ्यसँग जोडेको कुराहरूमा आउँछ। त्यसले गर्दाखेरि शिक्षा तपाईँको सिपसँग जोडेको हुनु पर्यो, उत्पादनसँग जोडेको हुनु पर्यो, रोजगारसँग जोडेको। अब अहिलेसम्मको हाम्रो शिक्षा कस्तो छ भने चाहिँ मास्टर्स पढ्यो के गर्ने भोलि केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि शिक्षाको मुद्दाहरू हामीले दोस्रोमा उठाइरहेका छौँ। स्वास्थ्य सर्वसुलभ हुनु पर्यो, सबैको समान पहुँचमा हुनु पर्यो। कुनै पनि एकजना गरिब मान्छेले, होइन, रुकुम, रोल्पा, डोल्पा, हुम्लाको मान्छेहरू, सुदूरपश्चिमको मान्छेहरूले चाहिँ तपाईँको एउटा सिटामोल नपाउँदै गर्दाखेरि, झाडापखाला हुँदै गर्दाखेरि, एउटा जीवनजल नपाउँदै गर्दाखेरि चाहिँ मृत्युवरण गर्नु परेको छ। अहिले पनि वीर हस्पिटलमा हेर्नु पऱ्यो भने तपाईँ 10,000 रुपियाँ एक्स्ट्रा पैसा खर्च लाग्छ, सरकारले बेहोरेको भन्दा बाहिर 10,000 खर्च, ऊ बाहिर मृत्युवरण गर्न तयार हुन्छ तर 10,000 तिर्न सक्दैन भनेको यो जुन मैले भनेको छु स्वास्थ्यमा भइरहेको स्टेट स्पोन्सर क्राइमको कुराहरू भयो। सरकारसँग यति धेरै पैसा छ, यति धेरै लगानी गरिरहेको हुन्छ, हरेक वर्ष तपाईँको बजेटहरू फ्रिज भइरहेको हुन्छ, होइन। असाढ आइसके तपाईँको 70% भन्दा बजेट एकैचोटि सकिरहेको हुन्छ। त्यो त एकदम अनियमितता होइन नि, तपाईँको अनियमितता मात्र होइन, त्यो त खालको करप्सन मात्र होइन, त्यो अन्याय हो, अपराध हो। हामी त्यो रोक्न चाहन्छौँ। त्यस्तै अर्को तपाईँले हेर्नुभयो भने जुन रोजगारीसँग जोडेको कुराहरू भयो, होइन। अब रोजगारी रोजगारी मात्र भनेर भएन, रोजगारी सृजना कसरी गर्ने, होइन। त्यसको लागि जब तपाईँको ठेलीका ठेली तपाईँ रिभ्यूहरू भइसकेको छ, ठेलीका ठेली तपाईँको रिसर्च रिपोर्टहरू बनिसकेको छ, हामी त्यसलाई रिभ्यू गर्छौँ, त्यो मध्येको बेस्ट सोल्युसन के हुन्छ त्यहाँ ल्याउन सक्छौँ, होइन। र अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको जुन हामीले लडेकै विवेकशील अभियानमा लड्दै गर्दाखेरि चाहिँ 7 वर्ष 8 वर्षसम्म लडेर लिएर आएको नतिजा भनेको वैदेशिक रोजगारमा जानुभएको नेपालीहरू जो आफ्नो घर परिवार जन्मिँदै गरेको बच्चालाई छोडेर जानुहुन्छ, आफ्नो बुवा आमालाई छोडेर गइराख्नुहुन्छ, सबै चिज छोडेर त्यो पनि लगानी गरेर गइराख्नुहुन्छ, उहाँले रिटर्न के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न, एउटा सामान्य भोटिङ राइट पाउनुहुन्न। सो सर्वोच्च अदालतले दिइसकेको निर्णय त्यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ अब अहिलेको चुनावमा त उहाँले अहिले पनि गर्नुहुन्न, कम्तीमा त्यो संसदमा जाँदै गर्दाखेरि यसपछिको अर्को चुनावको लागि चाहिँ कुनै पनि हालतमा जसरी हामी सडक सङ्घर्ष गरि नै रहेको छौँ, तर सदनभित्र हामीले एक खालको उहाँहरूको जुन सिन्डिकेट छ, बाहिर विदेशमा जानुभएको, पढ्न जानुभएको, काम गर्न जानुभएको मान्छेहरूलाई उहाँहरूले नदिएको जुन एक राइट्स छ, होइन, जुन अपराध गर्नुभएको छ, त्यसलाई हामी रोक्छौँ। अनि त्यसपछि अर्को भनेको जुन हामीले यो सम्पदासँग जोडेको भयो, ग्लोबल वार्मिङसँग जोडेको कुराहरू भयो, इन्भाइरोमेन्टसँग जोडेको एजेन्डाहरूलाई चाहिँ हामीले यी लगायत यस्तालाई प्राथमिकता राखेका छौँ। र अर्को अब स्थानीय तहमा हामी चाहेर पनि हामीले के हुन्छ स्थानीय मुद्दालाई सम्बोधन गर्नुपर्छ। जस्तै मेरो क्षेत्रमा हेर्नुभयो भने चाहिँ त्यहाँ बाढी पहिरोको यो धोबी खोलासँग जोडेको कुराहरू एकदमै त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ हामीले महानगर लगायत पालिकासँग समन्वय गर्ने कुराहरू छ। त्यस्तै अलिकता यो नेसनल इस्यु हो तर मेरो ठाउँमा चाहिँ अलिक बढी छ। जस्तै सुकुम्बासीलाई चाहिँ तपाईँको जोखिम।
मुक्त र जोखिमयुक्तहरूलाई चाहिँ कसरी छुट्याउने भन्ने कुराहरू छ, होइन, बागमतीको सरसफाइसँग जोडेको कुराहरू छ। त्यसपछि तपाईँको यो पार्किङदेखि लिएर तपाईँको अव्यवस्थित तपाईँको फुटपाथको कुराहरू छ। धन्न त्यसमा चाहिँ बालेनजीहरूले काम गरिराख्नु भएको छ। भनेको हामीले स्थानीय मुद्दालाई पनि तपाईँको प्राथमिक राखेर कसरी हुन्छ, पालिकासँग हुन्छ कि सङ्घीय संसदसँग हुन्छ कि त्यसलाईसँग मिलेर समन्वय गरेर चाहिँ हामीले कम्तीमा क्षेत्र नम्बर 1 को मुद्दाहरूलाई त्यसरी हामीले उठाउन खोजेको छौँ। खासमा यो मेरो तेस्रो उम्मेदवारी हो। अब मेरो तपाईँको एसएलसीसम्म 10सम्म चाहिँ तपाईँको धनगढी भए पनि मेरो टिनेजदेखि नै म काठमाडौँमै, काठमाडौँ क्षेत्र नम्बर 1मै हुर्केको, बढेको, पढेको, मेरो कार्यक्षेत्र पनि यहीँ भएको कारणले गर्दाखेरि र मैले मेरो जुन तपाईँको सामाजिक, आर्थिक, राजनीतिकदेखि लिएर धेरै लगानी चाहिँ तपाईँको काठमाडौँमै, काठमाडौँ क्षेत्र नम्बर 1मै भएको कारणले गर्दाखेरि चाहिँ मेरो उम्मेदवारी यहाँबाट पनि हो। र जति पनि अभियानहरू छ, जति पनि तपाईँको हामीले रिजल्ट लिएर आएको छौँ, होइन, अभियानको थ्रुबाट, त्यो काठमाडौँकै थ्रुबाट र यहीँको रिसोर्सहरूकै थ्रुबाट भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो लागि सहज मात्र होइन, मेरो एक खालको दायित्व पनि तपाईँहरूको यहीँको प्रतिनिधि गर्दै उठ्नुपर्छ भनेर नै काठमाडौँबाट। पहिलो प्रथम त सबैभन्दा ठुलो चुनौती चाहिँ मैले आफैले आफैले लिइरहेको छु, किनभने मेरो तेस्रोचोटि हो। मलाई अहिले अब हार्नेदेखि लिएर म पछाडि फर्किनेदेखि लिएर त्यो सुविधा मसँग छैन। 10 वर्षभन्दा बढी भइसकेको छ, होइन, निरन्तर रूपमा काम गरेको। र अब टेक्निकली हेर्नुहुन्छ भने चाहिँ अहिलेलाई अब मेरो क्षेत्रमा चाहिँ प्रकाश मानसिंहजी जसले 3-3 चोटिसम्म जितिसक्नु भएको छ, होइन, एक खालको उहाँले त्यो आफ्नो एउटा इम्पायर खडा गरिसक्नु भएको छ अहिलेलाई भनौँ न। अब कङ्ग्रेस मात्र देखे पनि मेरो लागि भनेको चाहिँ परम्परागत जुन राजनीति छ त्यो चाहिँ मेरो लागि चुनौती हो र सबभन्दा ठुलो चुनौती त्यही नै हो, सबभन्दा ठुलो अपर्च्युनिटी त्यही नै हो। मैले बारम्बार यो जहाँसम्म लाग्छ मेरो 35औँ 40औँ इन्टरभ्यू हो र हरेकचोटि मैले भनेको छु, यसपालि चाहिँ मतदाताहरू, मतदाता होइन, मत लगानीकर्ताहरू, तपाईँले आफ्नो मत लगानी गर्दै गर्दाखेरि त्यसको रिटर्न अहिलेसम्म के पाउनु भयो भने तपाईँले रिभ्यू गर्नुपर्छ एउटा। र तपाईँहरूको सामु आउँदै गर्दाखेरिको उम्मेदवार जस्तै पुकार बम छ भनेपछि उहाँहरूलाई यतिकै युवा हो भन्दै, स्वतन्त्रको लहर आयो भन्दै नदिनुहोस्। कम्तीमा 12-15 वर्षदेखि हामीले गरेको कामहरू, काम मात्र होइन, अभियान मात्र होइन, आन्दोलन मात्र होइन, त्यसले इस्ट्याब्लिस गरेको जति पनि मुद्दाहरू छ, परिणाम दिएको छ। जस्तै म आफै इनफ is इनफमा उठ्दै गर्दाखेरि चाहिँ 12 दिनसम्म पानी र अनसन के अरे खाने नखाइकन बसेको अनसनमा त्यसले एक खालको रिजल्ट लिएर आएको छ। 12-15 अर्ब रुपियाँभन्दा तपाईँको भ्रष्टाचार रोक्यो। त्योभन्दा अगाडि डाक्टर गोविन्द केसीको 20-20 चोटिको आन्दोलनमा हामी फ्रन्टलाइनमा आउँदै गर्दाखेरि त्यसले कम्तीमा कर्णाली जस्तो ठाउँमा जहाँ डक्टर पाइन्थेन अहिले डक्टर उत्पादन हुन्छ, हस्पिटल छ, मेडिकल कलेज छ, होइन, एउटा गरिबको गरिबभन्दा गरिब तपाईँको विद्यार्थीले राम्रोसँग पढ्न पाइरहेको छ, कोटाहरू बढेको छ। पहिले 1-1.5 करोड रुपियाँभन्दा बढी लाग्ने मेडिकल शिक्षामा अहिले 40 लाखभन्दा कममा भइरहेको छ। यो लगायत त्यसपछि तपाईँको अरू पनि हेर्नुभयो भने 2012मा हामीले इनफ is enough के अरे तपाईँको यो अकुबे वाटर भन्ने अभियान गऱ्यौँ, जसले 2072को संविधानमा 12वटा 15वटा भन्दा बढी महिलाको अधिकार इस्टाब्लिस गरेको छ। भनेको त हामीले रिजल्टै दिएको हो नि त। तर त्यो सडकबाट भयो कि त्यो सडकबाट दिएको रिजल्ट चाहिँ तपाईँको स्थायी भएन, होइन। हरेकचोटि तपाईँको आन्दोलन गरिराख्नु पऱ्यो, हरेकचोटि अनसन बसिराख्नुपर्ने हो। यो ब्रेक गर्नको लागि चाहिँ हामी सदनमा जान खोजेको र यही कारणले गर्दाखेरि हामीले रिजल्ट त दिएको छौँ नि त। त्यसले गर्दाखेरि पुकार बमको विगत, पुकार बमले के गरेको छ भनेर यो अब जहाँसम्म लाग्छ यो 74-75 दिन बाँकी छ, त्यो दिनभरिमा तपाईँले कम्तीमा दिनमा 10 मिनट 15 मिनट मात्र पुकार बम के हो, कस्तो हो, यसको एजेन्डा हो, यसले के काम गरेको छ, काम गरेको मान्छेलाई तपाईँले विश्वास गर्नु पऱ्यो। र तपाईँले पुकार बमको प्रोफाइल हेर्नुभयो भने अलिकता पुकार बमको विगत मात्र हेरिदिनु भयो, उसले के काम गरेको छ भन्ने मात्र भयो भने तपाईँ क्लियर हुनुहुन्छ। र तपाईँले 3-3 चोटिसम्म एउटै मान्छेले जिताउँदै गर्दाखेरि तपाईँले रिजल्ट के पाउनुभयो, होइन, र जो मान्छे नजित्दाखेरि पनि उसले के रिजल्ट दिएको छ, यति मात्र हेरिदिनु भयो भने म ढुक्क छु तपाईँहरूले राम्रो निर्णय चाहिँ गर्नुहुन्छ। यस्तो छ, अब अहिलेलाई जुन खालको अहिलेसम्मको उम्मेदवारीको हामीले, किनभने एमालेको उम्मेदवारी आएको छैन, राप्रपाको आएको छैन, होइन, इभन माओवादी र कङ्ग्रेसभित्र कसको भन्ने छैन। हामी आफ्नो कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ 70 सालको डाटा, त्यसपछि त 73को, 74को, त्यसपछि यो 79को डाटाहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले जित्ने लक्ष्य लिएको हाम्रो टार्गेट हामीले लगभग यो चारैवटा वडामा हेर्नुभयो भने कम्तीमा हामीले 11देखि 12 हजार चाहिँ ल्याउनु पर्ने हुन्छ र हामीले त्यसैको लागि एक्सर्साइज गरेर आएको छौँ। र अहिले तपाईँले हाम्रो जुन भोट बेस हेर्नुभयो भने लगभग लगभग मेरो पहिलो चरणको एक खालको घर दैलो सकिसकेको छ, जेठ 20बाट मैले सुरु गरेँ र त्यसमा चाहिँ अहिलेसम्मको हाम्रो बेस भने 5 to 6 थाउजन्डको हाराहारीमा छ र त्यसलाई फेरि अब यो शनिबारबाट हामीले दोस्रो चरणमा गइरहेको छौँ, बाँकी 7 to 8 थाउजन्डको लागि एक्सर्साइज चाहिँ हामीले गरिरहेको छौँ। र अहिले नै तपाईँले भने जस्तै अरूले जुन भन्नुहुन्छ क्यालकुलेटर लिएर हिँडे जस्तो छैन, हाम्रो टार्गेट तपाईँको 11देखि 12 हजार हो र त्यसको लागि चाहिँ 5 थाउजन्डको बेस हामीले बनाइसकेको छौँ। बाँकी 7देखि 8को लागि चाहिँ हामीले अब दोस्रो चरणको हामी यही शनिबारबाट चाहिँ अगाडि बढिरहेको छौँ।